जलाइको लाउने कोस
नक्कले ज्यानलाई
झाँसा पर्न पर्ने गजा लाइको लाउने कोस।
लाग्यो बर्खा झरी अब यसै भेटघाट हुन
जस्तै गरे पायोस्
ढोकाको
ढोकाको काम्रो जाँदा बाहिर
भेट
हुन पाएर।
सबलाई पत्र पठाउनलाई श्रीमा सिरियमाको बेनी जाँदैन जाने नि श्रीमा सिरियमाको। लेटाउनी दिए बेटा पिरातीले सम्झे त नमान धन्दा पिरा चन्दा पिरातीले सम्झे त।
सबले भन जय गुरु गणेश, जय गुरु गणेश, जय गुरु गणेश। शिरमा बास गरिदेऊ न जय गुरु गणेश। हे नारायण शिरमा बास गरिदेऊ न जय गुरु गणेश। नारायण।
अब यो चाहिँ नि हाम्रो काठमाडौँदेखि अत्यन्त निकट भएर पनि यहाँका स्थानीय उत्पादनहरू चाहिँ नि काठमाडौँसम्म पुर्याउनका लागि एकातिर कृषकहरूलाई जागरुक बनाउनु छ भने अर्कोतिर यो त्यहाँका सहरका आम उपभोक्ताहरूलाई यहाँको उत्पादन चाहिँ के हो, यो कति हाइजेनिक छ भन्ने हिसाबले प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ हामीले यहाँका स्थानीय उत्पादनहरूका स्टल एकातिर छन् भने अर्को आम नागरिकलाई पनि यसले के सुसूचित गराउँछ भने यहाँ बाहिरबाट अब जो जति साथीहरू आउनुहुन्छ त्यो कृषि उपजहरू चाहिँ उहाँले लिएर जानुहुन्छ, यसबाट चाहिँ प्रचार प्रसार हुन्छ। यहाँ उत्पादन भएका मकैको पिठोदेखि लिएर यहाँको चामलदेखि यहाँको महदेखि लिएर यहाँका अरू यावत कृषि उपजहरू चाहिँ उपलब्ध यहाँ हुन्छ र नागरिकले पनि एउटा सांस्कृतिक कार्यक्रम सहित एउटा मनोरञ्जनात्मक प्लस यहाँका किसानहरूको आय आर्जन र यो सामग्रीको प्रचार प्रसार गर्नका लागि चाहिँ नि यसले यो महोत्सवले चाहिँ सघाउ पुर्याउँछ भन्ने हाम्रो बुझाइ हो। पर्यटनको क्षेत्रमा चाहिँ तपाईँहरूले देख्नुभयो होला, हामीले यो STLRP भन्छ, सस्टेनेबल टुरिज्म लाइभलीहुड प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले यहाँ भएका प्राकृतिक झरनाहरूको चाहिँ मा जाने बाटो निर्माणदेखि लिएर त्यसको प्रचार प्रसारमा एकातिर UNDP, Nepal tourism board र शिवपुरी गाउँपालिकाको संयुक्त रूपमा चाहिँ लगानी गरेर हामीले यो निर्माण गरिरहेछौँ। यो काठमाडौँबाट अत्यन्त निकट छ, किन भन्दा काठमाडौँ सहर एकदमै उकुसमुकुस भइसकेको छ। 13, 14, 15, 20 किलोमिटरको दूरीमा चाहिँ हाम्रो शिवपुरीका धेरै प्राकृतिक स्रोत साधनहरू छन्। यहाँ चाहिँ नि हामीले आन्तरिक रूपमा या बाह्य रूपमा पर्यटक लिएर आउनका लागि चाहिँ नि यो हाम्रो चाहिँ गाउँपालिका र यसका भूभागहरू चाहिँ नि अत्यन्त राम्रो रमणीय छ। यो प्राकृतिक रूपले चाहिँ नि एकदम मनमोहक छ र यो चाहिँ नि सबै कुराले चाहिँ नि यहाँ आउँदा मान्छेहरूले अत्यन्त राम्रो महसुस गर्ने खालको छ। त्यसको प्रचार प्रसार एकातिर गर्न लागिरहेछौँ र अर्कोतिर यहाँबाट हामी कृषकहरूको जीवनस्तर यदि परिवर्तन ल्याउन सक्छौँ आर्थिक अवस्थामा भने यहाँको कृषिलाई एग्रो टुरिज्मको मार्फतबाट हामीले चाहिँ नि अलि बढी प्रचार प्रसार गर्ने र कृषकहरूलाई यसमा चाहिँ लगाव गर्ने, विषादी चाहिँ नि मुक्त चाहिँ नि तरकारीहरू उत्पादन गर्ने, फलफुलहरू उत्पादन गर्ने गरेपछि चाहिँ नि किसानहरूको जीवन उत्थान पनि हुन्छ र यो ठाउँको प्रचार प्रसार हुन्छ। हामी यसैमा अहिले लागिरहेछौँ। यो चाहिँ नि कस्तो छ भने अब यहाँको सुन्तला तपाईँले देख्नुभयो होला कति राम्रो मिठो छ। यहाँका तरुलहरू, वन तरुलहरू, अरू साग सब्जीहरू जस्तो सहरमा पाउने भनेको तपाईँको रासायनिक मल हालेर हुर्काएको पाइन्छ भने यहाँका किसानहरूले साग उत्पादन कसरी हुन्छ भने वस्तुको गोठको छेउछाउमा प्रारम्भिक मल भन्छ नि जुन, त्यहाँ चाहिँ नि रोपेर त्यहाँबाट हुर्काएको हुन्छ। यो स्वास्थ्यवर्धक पनि छ र यो स्वादिष्ट पनि छ। यसको प्रचार प्रसार गर्न हामीले चाहिँ खोजेका हौँ।
हामी निर्वाचित भइसकेपछि स्थानीय तहबाट पनि हामीले राष्ट्रलाई केही गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। यो किनकि अब राष्ट्रमा हामीले आफ्नो उत्पादन गरेर र पहिला आत्मनिर्भर बन्ने, दोस्रो विश्व बजारमा हामी लैजाने हाम्रो उद्देश्य यो राष्ट्रले लिनुपर्छ। यदि यो राष्ट्रले यो लिन सकेन भने हाम्रो को अवस्था नाजुक हुँदैछ, राष्ट्रको अवस्था हामी कहिले पनि धनी हुँदैन भन्ने त्यो लागेर हामीले यो आयोजना गऱ्यौँ।
के के हामीले के के गर्न पाउँछौँ यो महोत्सवमा?
यो महोत्सवमा विशेष गरी हाम्रा उत्पादनहरू, गाउँका उत्पादनहरूलाई विशेष गरी जोड दिएको छ र हामी काठमाडौँबाट नजिक छौँ, तसर्थ हामीले यसलाई चाहिँ विभिन्न किसिमका उद्योगहरू गर्न सकिन्छ नम्बर एक। त्यसपछि त्यो सँगसँगै हामीले यो वडालाई हामी यो व्यापार मैत्री पनि बनाउनु जरुरी छ। व्यापार मैत्री बनाएर यहाँका रोजगार सिर्जना गर्नु छ, यहाँबाट उत्पादित वस्तुहरू काठमाडौँ लानु, यो उद्देश्य पनि यो महोत्सवको एउटा यो उद्देश्य पनि छ। नजिक क्षेत्र भएको हुनाले पर्यटकको लागि पनि अत्यन्त महत्त्व छ। हाम्रो राष्ट्रको मेरुदण्डको एउटा कृषि सँगसँगै पर्यटन पनि हो। तसर्थ यो पर्यटनको लागि पनि हामीले यहाँ चाहिँ विभिन्न झरना छन्, यहाँ चाहिँ प्रचलित मन्दिरहरू छन्, गुफाहरू छन्, गुम्बाहरू छन्। यी कुराहरू चाहिँ लाई नै पर्यटन प्रवर्धनमा पनि हामी जोड दिँदै लाने हामीले उद्देश्य राखेका छौँ।
यो चाहिँ एकदमै यहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। कति भन्न हुन्छ हुँदैन थाहा छैन, यसलाई राजनीतिक रूपमा मैले जोड्न खोजेको होइन। जसरी हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेका स्वर्गीय अध्यक्ष, हाम्रो पूर्व अध्यक्ष श्रद्धेय हाम्रो मनमोहन अधिकारीको पालामा जसरी आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा नाराका साथ आज हामी यो ठाउँमा जुन हरेक चाहिँ आज चाहिँ गाउँ गाउँ टोल टोलमा बाटाहरू पुगेका छन्, स्वास्थ्य चौकीहरू पुगेका छन्, शिक्षाका ढोकाहरू खुलेका छन्, त्यही अवधारणा त्यही फर्मुलालाई हामीले चाहिँ एउटा चाहिँ आत्मसात गर्दै अब हाम्रो गाउँ अब हामीले नै बनाउने हो भन्ने एउटा परिकल्पनाका साथ आज हाम्रो यो शिवपुरी गाउँपालिका वडा नम्बर 6 मा यहाँका चाहिँ युवाहरू विशेष गरी चाहिँ अध्ययनको सिलसिलामा, रोजगारको सिलसिलामा, अवसरको खोजीमा पलायन गाउँबाट गाउँ छोडेर सहर जाने भएको हुनाले अब हामीले नै गाउँमा चाहिँ एउटा रोजगारी सिर्जना गर्नुपर्छ, गाउँमै नै आर्थिक समृद्धि वृद्धि गर्नको निम्ति अब एउटा नयाँ परिकल्पना गर्नुपर्छ भन्दा के गर्ने भन्दा अब एउटा गाउँमा एउटा महोत्सव गरौँ। त्यो महोत्सवले यस्तो सन्देश दियोस् कि यहीँका चाहिँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले स्थानीय रूपमा उत्पादन गरेका आफ्ना अर्ग्यानिक जो धान कोदो मकै, यहाँका फलफुल साग सब्जी तरकारी सबै अन्न उत्पादनहरू अनाजहरू चाहिँ अब यहीँका जनताहरूले चाहिँ बाहिर काठमाडौँबाट आएर पनि त्यसलाई चाहिँ अलिकति यहाँको अर्ग्यानिक चाहिँ फलफुल तरकारीहरू चाहिँ किनुन्, खरिद गरून् र यहाँका चाहिँ महिला दिदीबहिनीहरूको आर्थिक वृद्धि र समृद्धि होस् भन्ने हेतुले पनि यसलाई हामीले अलिकति यो महोत्सवलाई बढी महत्त्वका साथ आज पहिलो परिकल्पनाका साथ आज वडा नम्बर 6 मा सञ्चालन हुँदैछ।
दिन चाहन्छु, किनकि हामी वडा कमिटी यहाँको विकास र समृद्धिको पक्षमा विभिन्न खालका नयाँ योजनाहरू लिएर हामी अघि बढिराखेका छौँ। त्यसै अनुसार जुन आज हामीले जुन खोलेगाउँ महोत्सव गर्दैछौँ, यो हामीले एक वर्ष पहिला यो कार्यक्रमको चाहिँ हामीले मिति तय गरेर नै यो कार्यक्रम अगाडि सारेका हौँ। किनकि हाम्रो यो यस क्षेत्र, हाम्रो शिवपुरी वार्ड नम्बर 6 काठमाडौँबाट एकदमै नजिक रहेको हाम्रो क्षेत्र अहिले सुविधा सम्पन्न सडक हामीले उपभोग गर्दै आइरहेका छौँ। तर पनि हाम्रो यहाँको नागरिकको जीवनस्तर उन्नतिको विषयमा चाहिँ हामीले अलिकति सोच्नै पर्ने बेला आएको छ। किनकि हामीले जुन सोचेका छौँ रोजगारीको कुरामा, त्यो हामीले पाउन नसकेका कारणले नै हामीले हो यहाँको उत्पादित वस्तुहरूलाई व्यावसायीकरण गर्नुपर्छ। साँच्चीकै हिजो अस्ति हामीले घरमा आवश्यक हुने खालको मात्रै तरकारी हामीले रोप्थ्यौँ, अनि त्यति मात्रै हामी खाएर चाहिँ हामीले काठमाडौँ नपठाउने, बरु बढी भएको कुहिएर गाईबस्तु दिने गरी चलन थियो। हामीमा के को विकास भएन भन्दा हो साँच्चीकै अब हामी काठमाडौँमा पनि यहाँको खाद्य वस्तु लगायत हरेक चिजहरूमा सम्भावित चिजहरूको चाहिँ हामीले व्यावसायीकरण गर्नुपर्छ र हामीले बजारीकरण पनि गर्नुपर्छ भनेर हामीले वडाबाट अब चाहिँ सम्पूर्ण वडावासीहरूलाई प्रोत्साहन हुने खालको हामीले विभिन्न योजनाहरू अघि सारेका छौँ। त्यही अनुरूप यस खोलेगाउँ महोत्सवको हाम्रो पहिलो प्राथमिकता नै त्यही रहेको छ। यहाँ हाम्रो गाउँमा एकदमै पानीको मूलहरू प्रशस्त छन्, तर त्यसलाई सिँचाइको रूपमा सबै टोल टोलमा, सबै चाहिँ बारीमा, सबै खेतमा चाहिँ हामीले पुर्याउन आवश्यक देखेको छु। त्यसको लागि पनि हामीले टुटी खोलाबाट हामी खोले गाउँसम्म ल्याउने सिँचाइको काम अब हामी केही समयमा नै सुरु गर्न गइरहेका छौँ। त्यो अनुसार हो, हाम्रो यस क्षेत्रमा सबैजना मेहनती हुनुहुन्छ, सबैजनालाई यो कृषि सम्बन्धी सबै कुरा सबैको ज्ञान थाहा छ उहाँहरूलाई। अब अझ झन् यसलाई आधुनिकीकरणको रूपमा कृषिको व्यवसायीकरण, खेती र बजारीकरण गर्न आवश्यक छ भन्ने उद्देश्य।
नजिक भएर पनि बत्तीमुनिको अँध्यारो रहँदा यसलाई बिस्तारै उज्यालोतर्फ मोड्नको लागि आज जुन कदम चाल्नु भएको छ, यस्ता कदमहरू जस्तै योभन्दा अगाडिका पनि कदमहरू हजुरहरूले अवगत गर्नु भइसकेको छ। झरना महोत्सव सँगसँगै यो खोलेगाउँ महोत्सव हाम्रा धेरै पहिचानहरू यो शिवपुरी वडा नम्बर 6 ले पहिचान बोकेको छ। तर पनि हामी हाम्रा पहिचानहरू विभिन्न ढङ्गबाट कुनै बजारीकरणको अभाव, कतै समयको अभाव, कतै आफूलाई म के हुँ भन्ने कुरो नचिन्दाको अभाव र हामीसँग भएका वस्तुहरूलाई नचिन्दाको अभावले गर्दा आज हामी पछाडि परिरहेका थियौँ। तर अब बिस्तारै यो वडा नम्बर 6 ले एउटा नयाँ कदम चालेको छ। यसमा हामी सबैको होस्टे हैँसे र सबैको सल्लाह र सहयोगको अपेक्षा गर्न चाहन्छु। साथै यसमा हाम्रा प्रमुख अतिथिज्यूहरूको कार्यव्यस्तता पनि छ, मैले धेरै बोल्न चाहिनँ। हाम्रा अभिभावक आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले हामीसँग भएका यहाँ अब माघे सङ्क्रान्ति पनि आइरहेको छ, भोलि नै नजिक परेको छ। हाम्रा धेरै यही स्थलहरूलाई हजुरहरूले अवलोकन गरेर यहाँ भएका वस्तुहरूलाई यहाँ मात्रै होइन, हाम्रा काठमाडौँको बजारसम्म यस्तो किसिमको छ है, यो शिवपुरी वडा नम्बर 6 मा यस्ता किसिमका वस्तुहरू उत्पादन हुँदो रहेछ, जस्तै अमृतसरका कुच्चोहरू लगायत तरुल, हाम्रा खोर्सानी यो कुकुरको मुढाहरू, हाम्रा गुन्द्री सुकुलहरू यहाँ रहेछ, यस्तो किसिमको यहाँ पाउने ठाउँ रहेछ भनेर यसलाई प्रचार, मुख्य कुरो हाम्रो यहाँ उत्पादनलाई प्रचारको अभाव पनि रहेको छ।
परम्परादेखि बाउबाजेले जे किसान जे जस्तो गर्नुभयो त्यही परम्परामा चल्दै आउनाले यहाँ कृषि क्षेत्रमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति कठिनाइ अवस्था भोगिरहनु परेको छ। किन यो बाउबाजेले जे गरेको छ त्यही उत्पादन गरेको छ, बजारीकरण गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दा त्यो गहुँ कोदो मकै लाएर कहिले पनि उहाँहरूको जीवनस्तर उकाल्नलाई कठिनाइ अवस्था परिरहेछ। त्यस कारणले गर्दा आधुनिक कृषि, आधुनिक तरिकाको कृषि उत्पादन गर्ने क्षेत्रमा लाग्ने र हाम्रो अभियान भए तापनि बजारीकरण गर्नलाई पनि एउटा अभियान चलाउनु पर्ने भएको कारणले गर्दा यो खोलेगाउँ महोत्सव यसै गरी यसपालि सुरु भए तापनि यसलाई सक्नुहुन्छ भने महिना महिनामा भए पनि काठमाडौँसँग आबद्ध भएर काठमाडौँदेखिको उसलाई प्रचार प्रसार गरेर महिना महिनामा महोत्सव चलाउने अभियान चलाउन पायो भने यहाँको किसान गर्ने दाजुभाइ दिदीबहिनी हामी सबैले चाहिँ, किनभने यहाँ हामीले उत्पादन गरेका कृषिजन्य वस्तुहरूलाई बजारीकरण गर्न सहज हुन्थ्यो, सहज हुने थियो भन्ने आशाले नै यो गर्नुभएको हो।
बाट पनि ती कुराहरू उठ्दा उहाँले चासो गर्दा हामीलाई धेरै खुसी लाग्यो। गर्दै जाँदा हामी सिक्रेबाट जुट्यौँ, खोलेगाउँबाट जुट्नुभयो स्वर्गीय रामबहादुर तमाङ, स्वर्गीय त्यतिखेरका प्रधान पञ्च पनि भइसक्नु भएको हाम्रो कर साहब, भोपु कर साहब हुनुहुन्थ्यो। यहाँका स्थानीय व्यक्तित्वहरू र अलि युवाहरूमा हाम्रो जुन अहिले यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ विष्णु श्रेष्ठ, त्यसै गरी हाम्रो जनक सर लगायतका धेरै व्यक्तित्वहरूको मैले सबैको नाम लिइरहने कुरो रहेन, समयले पनि साथ दिँदैन। यसको मतलब हामी यसरी जुटेर गुर्जेमा मिटिङ राख्न गएको याद आउँछ। अहिले जिउँदै स्वर्गको अनुभूति भनेको चाहिँ यो बाटो कालो पत्रे भएको, त्यही बाटोको उपभोग गरिरहेको, यही बाटोको किनारमा चाहिँ यो कार्यक्रम चलिरहेको। सबैभन्दा विकासको पहिलो आधार भनेको विकासको पूर्वाधारै चाहिँ नि मोटर बाटो रहेछ भन्ने कुरो हामीले महसुस गरिरहेको र आज यो महोत्सव यही बाटोको किनारमा भइरहेको हुँदाखेरि मैले जिउँदै स्वर्गको अनुभूति गरेको अनुभव यहाँहरूको बिचमा राख्दै हामीले विकास भन्दै विभिन्न कामहरू गर्दै सामाजिक कामहरू गर्दै आउँदै गर्दा आज एउटा महोत्सवको हिसाब किताबमा धेरै क्षेत्रका व्यक्तित्वहरूको एकै चौतारामा हाम्रो भेट भएको छ। यसमा धेरै गर्व लागिरहेको छ, खुसी लागिरहेको छ। आउँदा पिँढीहरूले पनि यो संस्कारहरू सिक्नुपर्छ। यहाँ कलिला अनुहारका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न किसिमका कलाकारहरू र विभिन्न राजनीतिक व्यक्तित्वहरू सबैको एउटा।
सबैले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
6 नम्बर ओडा खोलेगाउँ महोत्सव मेलाइमा फुल लस्सो दर्शन सलाम भेटघाट भएको बेलाइमा आमन्त्रण गर्छौ आपा र आमा नाना आमा ज्यो आलेलाई महोत्सवमा सहभागी हुन स्वीकार्दै हाम्रो निम्तोलाई लस्सो। आफ्नै हातको आफ्नै घरको आफ्नै बारी गाउँमा शिल्प र कला उत्पादनलाई सम्वर्धन गर्ने नाउँमा जोसँग जे छ आफ्नो पौरख बेलाले हो चिनाउने उत्पादनलाई प्रसार गरी कर्ममा आफ्नो रमाउने लस्सो। स्थानीय अर्गानिक स्वच्छ हावा पानीको किनेर लैजाऊ स्वास्थ्य हुन्छ शरीर बाबु नानीको। आन्तरिक पर्यटनमा यसले टेवा पुर्याउँछ कलमा बिरमै उद्योग गर्दै उन्नति पथमा डोर्याउँछ लस्सो। गाउँ र ओडा सबैले मिली महोत्सव सफल बनाऊ, संस्कृति आफ्नो जागरण गरौँ परम्परा मनाऊ। होमसेमा हैसे सबैले गरे असम्भव छैन संसार, एक थुकी सुकी सय थुकी नदी मिलेर बनाऊ गाउँघर लस्सो। कालिका देवीको सानो सहयोग महोत्सव सफल बनाउन, असल कामको अनुसरण गर्न चलाउ सबले अभियान। काँधमा काँध मिलाई हिँडे देशले कोल्टे फेर्नेछ, नेपालीको मेलमिलाप र एकतालाई संसारले हेर्नेछ। नेपालीको मेलमिलाप र एकतालाई संसारले हेर्नेछ लस्सो। धन्यवाद।
जीवन मरणको जस्तै गरी सङ्घर्ष र गजबको रेडियोको सञ्चालक तथा प्रिय पत्रकार हरिराम भेटवालज्यूको यसमा मुख्य भूमिका र योगदान रहेको हुँदा उहाँलाई पनि यो आयोजक कमिटीको तर्फबाट धन्यवाद भन्दै।
परिवेशले पनि एउटा सुन्दर भूमि हो। यसका यहाँ थुप्रै सम्भावनाहरू हामी कहाँ विकासको अवधारणा अगाडि बढाउनका लागि थुप्रै अवधारणा के अरे सम्भावनाहरू छ। यस्तै अस्ति वडाले लप्चे झरना महोत्सव सम्पन्न गर्नुभयो र यसै गरी आज एउटा कृषि व्यापार मेला जस्तै मैले बुझ्दा चाहिँ देखिएँ र यहाँ स्थानीय तहको उपभोग्य सामानहरू एउटा आदान प्रदान गर्ने र एउटा बजारीकरण गर्ने यसलाई अब स्थायित्व दिनुपर्छ र यसलाई अगाडि बढाउनु पर्ने ढङ्गले सोच्नुपर्छ भन्ने मैले गाउँपालिकासम्म र यहाँको वडा अध्यक्ष, अब यहाँको नीति नियम एउटा स्थानीय तहमा रहनुहुने हाम्रा अहिलेको स्थानीय तहमा जो कार्यरत हुनुहुन्छ उहाँहरूले सोच्नुहुनेछ। र यसमा हाम्रो भूमिका, मेरो आफ्नो भूमिका पनि मैले आवश्यकता पर्दा आवश्यकताको महसुस भयो भने केही सहयोग गर्नेछु र अलिकति राख्न चाहन्छु। र यसै गरी दसैँ अगाडि सफा हुनुपर्ने बाटो अझै पनि पूर्ण रूपले सम्पन्न हुन सकेन। मेरो आफ्नो अलिकति मैले तपाईँहरू यसमा अलिकति प्रसङ्गवश गयो र फेरि तपाईँहरूले छुत्र बोल्नुभयो भन्नुहोला र त्यो बाटोलाई अलि दसैँ अगाडि नै सफा भइसक्नु पर्ने, अब केही समयले अलिक पछिसम्म भएको पनि हुन्थ्यो, अहिलेसम्म अलि हुन सकेन र यसमा अलिकति चासो दिनुहोला भन्ने वडामा मैले नम्र निवेदन गर्न चाहन्छु।
गर्दा उपयुक्त हुन्छ भन्ने सल्लाह सुझावका साथ र उहाँले पनि फेरि दोहोऱ्याउनु भयो, अर्खौलेको भिरको समस्या, बाटोको समस्या राख्नुभयो। उहाँलाई यस आयोजक कमिटीको तर्फबाट धन्यवाद भन्दै खैँचडी टोलीका कलाकार रामकृष्ण भेटवाल, उहाँको अर्को नाम दुबनाथ भेटवालज्यूलाई र।
गर्नुहुन्थ्यो होला।
अब आज चाहिँ नि असाध्यै रमाइलो लागिरहेछ। यो किन हाँसिरहेको छ भाइले? रमाइलो लागिरहेको भनेको छ, हाँसिरहेको छ। हाँसो लागिरहेछ भने पो हाँस्दाखेरि ठिकै हुन्थ्यो त होइन? र आज चाहिँ नि खोलेगाउँ महोत्सव 2080 भएको छ, असाध्यै राम्रो लागिरहेछ र असाध्यै भाग्यमानी चाहिँ तपाईँहरू हुनुहुँदो रहेछ। यस्तो राम्रो ठाउँमा बस्नु भएको छ, एकचोटि तपाईँको आफै लागि चाहिँ ताली बजाउनुहोस्। र खोलेगाउँमा चाहिँ नि असाध्यै चाहिँ नि यहाँ प्राकृतिक राम्रो पनि रहेछ, खानेकुराहरू त्यस्तै रहेछ। यहाँ कोदोको मोमो पनि पाकिरहेछ यता पछाडि, कोदोको मोमो त असाध्यै मिठो रहेछ। र मुलाहरू चाहिँ नि यही चाहिँ नि यहाँ गाउँमा चाहिँ नि उत्पादन भएका महहरू, अब चाहिँ नि विभिन्न चाहिँ नि खानेकुराहरू असाध्यै मिठो रहेछ, दही मही सबै मिठो रहेछ र खाइदिनु पर्ने होला। र असाध्यै हाम्रो चाहिँ नि वरिष्ठ व्यक्तित्वहरूले देश विकास गाउँ विकासमा लागिराख्नु भएको छ, उहाँहरूलाई पनि सपोर्ट गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
ताली यो दाल दापाको मैले तकमा ताली चाहिँ मैले आफै बजाउनु। कार्यक्रम हेर्नु आएको चाहिँ ताली पनि म आफै बजाउनु, गाना पनि आफै गाउनु, कस्तो खालको हौ नानी। नाइन्टिङ फङटिङ यो दाल अझै ताली बजाएको छैन माथि बस्नेले पो अहिले। नाइन्टिङ फङटिङ यो दाल दापाको मैले तकमा। हाम्रो साथी पनि आउनुभएको छ हौ। लु हाम्रो बाजे हेर्नुहोस् त, लु जय नेपालै। लु हाम्रो प्रहरी सरहरू पनि हुनुहुन्थ्यो, कहाँ जानुभयो उहाँहरू? मलाई पुलिस भनेपछि नानी डरै लाग्दैन, खुट्टा मात्र लग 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 हान्छ होइन। अब त्यस्तो हुन्छ है नानीले असाध्यै। अब गाना पो गाउँदै थियो त। हो नाकै मेरो थेप्चो थेप्चो, आँखा मेरो चिम्रो, ज्यान चाहिँ मेरो भए पनि दिल चाहिँ भयो तिम्रो। हजुर पनि बजाउनु नानी। हौ कस्तो चाहिँ अब हेरौँ न, ठुलो मान्छेहरू पनि नबजाउ बजाएपछि तल बस्नेले बजाउँछ त नि। हो गाना चाहिँ यति हो नानी, लु है। हौ अस्ति यसै गरी चाहिँ नि नानी माथि सूर्य चौरमा गाना गाएको। हौ नानी एउटाले त भैँसीको टाउको पो ल्याएर दिन्छ। हौ किन भैँसीको टाउको ल्याएको भनेको त, हौ तेरो गाना सुनेर भैँसी मर अब क्षतिपूर्ति तिर पो भन्छ त हौ नानी। हौ त्यस्तो त्यस्तो भएको छ। मैले अझै गाना गाउँछु, यता वरिपरि कसको चाहिँ नि गाई।
शिवपुरीको विकास र समृद्धिको आधार शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र पूर्वाधार। यो शिवपुरी गाउँपालिकाले ल्याएको जुन नारा छ त्यसमा हामी पूर्वाधारमा केही रूपमा भए पनि फड्को मार्दैछौँ। धेरै पूर्वाधारका आवश्यकताहरू त बाँकी छन्, तर पनि सामान्य वडा कार्यालय भवनदेखि लिएर बाटो, एउटा मेन बाटोदेखि लिएर यी कार्यमा हामीले केही आंशिक रूपमा सफलता गरेका छौँ। अघि मभन्दा अगाडि साथीहरूले पनि उठाउनुभयो अर्खौलेको पहिरो, त्यो एउटा चाहिँ यहाँको जटिल समस्या हो। यसको लागि मैले पनि यहाँ गाउँपालिका अध्यक्ष बाजेज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ यहीँ, उहाँहरूको मैले पनि यहाँहरूको ध्यान आकर्षण गराएँ। त्यसै गरी अर्को एउटा वैकल्पिक बाटो भयो भने हामीलाई यो त बर्खाको याममा आवत जावत गर्न अलिक सजिलो हुन्छ। पूर्वाधारको विषयमा हामी अलिकति अगाडि नै छौँ। शिवपुरी गाउँपालिका 6 नम्बर वडा। शिक्षा र स्वास्थ्यकोमा पनि गाउँपालिकाको टिम निरन्तर रूपमा एकदम कसरी यो व्यवस्थित गर्न सकिन्छ भनेर लागि नै पर्नुभएको छ। यो सँगसँगै हो, त्यसैले सबभन्दा पहिला यहाँ कृषि उत्पादनको लागि अघि हाम्रो एउटा सचिवले कुरा पनि गर्नुभयो, यहाँ टुनी खोला सिँचाइ आयोजना काम हुँदैछ भनेर मैले धेरैचोटि उहाँहरूलाई भने पनि यो बजेट परेको छ, यसमा अलिक चाँडो गर्नु पर्यो, काम बेलैमा गर्नु पर्यो, चाँडो गर्नु पर्यो। र थप रकमको लागि के छ, गाउँपालिकालाई भन्ने हो कि कहाँ भन्ने हो, गाउँ हामीले त गाउँपालिकालाई भन्ने हो, हामी त्यो चाँडो गरेर सिँचाइ भयो भने यहाँ कृषिको प्रचुर सम्भावना छ। र साथै योभन्दा अघिल्लो वर्ष हामीले भोगेको ठ्याक्क अब फेरि 2-4 महिनापछि समय आइसक्यो, तपाईँहरूले सबैले भोगेको यो मल पाइँदैन, फेरि यो समस्या यसपालि पनि त्यही भइसक्यो। अब यहाँ गाउँमा मल हाल्ने बेला भइसक्यो, मल छैन। यसको आफैले भेटेर दाइ म व्यक्तिगत रूपमा राम्रो कामको जहिले पनि समर्थन गर्छु, म विरोध गर्दिनँ, त्यसरी म बाहिर त्यसरी विरोध गरेर पनि हिँड्दिनँ, तर राम्रो काममा तपाईँ भन्नुहोस्, मलाई पार्टीले भन्होस् नभन्होस्, पार्टीले विरोध गर्नुहोस्, तर राम्रो काममा म व्यक्तिगत रूपमा जहिले पनि विष्णु दाइको समर्थन गर्छु र सहयोग गर्छु। यो 5 वर्ष तपाईँले जिम्मेवारी पाउनु भएको छ, चुनाव जितेर आउनु भएको हो, यहाँको जनताले तपाईँलाई विश्वास गरेका छन्। यो 5 वर्ष तपाईँले यहाँ काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। त्यसको लागि मेरो के सल्लाह सुझाव सहयोग चाहिन्छ भन्नुहोस् पटक पटक भने। तर अलिकति दाइले यस्ता कुराहरूमा दुई चारवटा कार्यक्रम गर्नु।
गणेश जय गुरु गणेश, जय गुरु गणेश, शिरमा बास गरिदेऊ न जय गुरु गणेश। हे नारायण शिरमा बास गरिदेऊ न जय गुरु गणेश। नारायण। हे राम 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 सरस्वती माई तिमीले, सरस्वती माई तिमीले, माई तिमीले रे दये खोला गराइदिनु होला सरस्वती माई तिमीले, दैव सिँचाइ खोला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण। हेराम हेराम सुन राजा परीक्षित भनी सुखदेवले भन्दैमा नैमिषारण्य नाम गरेका क्षेत्रमा 88,000 नाम गरेका ऋषिले त भन्न लागेछन्। नारायण ये हरि लीला तिम्रै छ, हेर लौ लीला तिम्रै छ। नारायणको लीला तिम्रै छ, चतुर्बाहु नारायणको लीला तिम्रै छ। नारायण। राम राम कठै भरि नित शिरमा समुद्र देवी माई गुरु गणेश देवी माई आखिरीका पल्ला छेउमा घाटकी देवी माई तिम्रा दिदी बहिनीका माझमा बसेर नारायण ये हरि हरि भजे तरिन छ, हरे राम हरि भजे तरिन छ, हरि भजे तरिन छ, हरे राम हरि भजे तरिन छ। राम नाम मुखमा यस कली जुगमा हरि भजे तरिन छ, राम नाम मुखमा यस कली जुगमा हरि भजे तरिन छ। नारायण। राम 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 कठै बढी नेता गुर्जेका कालिका माई फेदिगाउँको गणेश देवी माई भट्टरकी कुण्डला माई नुवाकोटकी भैरवी माई घाटकी देवी हाम्रा नुवाकोटका विशेषता देवी देवताहरूलाई नारायण।
हरि यतैबाट नमस्कार, हरे राम यतैबाट नमस्कार, यतैबाट नमस्कार, हरे राम यतैबाट नमस्कार। देउता 33 कोटी सबलाई एकैचोटि यतैबाट नमस्कार। देउता 33 कोटी सबलाई एकैचोटि यतैबाट नमस्कार। नारायण हे राम हे राम कठैभरि नित भगवान चतुर्बाहु नारायणलाई सम्झेर देउता 33 कोटी सबैलाई सारा सबै भक्तहरूले नमस्कार गरेर आज हामीले यस समुद्रा देवी माईको पाउमा आएर हरि भजन गाउन लाग्यौँ, नाच्न लाग्यौँ। आखिरीको पल्ला छेउमा त नारायण हरि कति रमाइलो, हेर लौ कति रमाइलो, रमाइलो कति रमाइलो भाइ त आए गाउन लाए कति रमाइलो। नारायण हे राम हे राम कठैभरि नित आखिरीका पल्ला छेउमा यो हाम्रो लोक संस्कृति कार्यक्रम सारा सबैले गाउनुहुन्छ, सबैले भन्नुहुन्छ जाने।
फुल्यो तोरी भन्छु दुई हात जोडे हाम्रो नुवाकोटवासीलाई। गरिदेऊ हरा भरा नमस्कार हे मुन्द्रा देवी माई। दुधको तरा कहिले भेट हुन्छ र हे मुन्द्रा देवी माई।
पङ्खी पातलैमा गई लरीमा लरी कति राम्रो गरी पातलैमा गई। लरीमा लरी अति राम्रो गरी यो समभरिलाई दरागोठेको धनै बिराएको यो मौसममा सबैले।
छोरा साबन काट्ने बेसी तर दुधको तरा जसलाई थाहा छैन र साबन काट्ने बेसी तर।
कुचाडाको मनले हात जोडेर नमस्कार। दिदी बहिनी तिनटे हात जोडेर बिन्ती हेर नमस्कार।
लरीमा लरी देख्दै राम्रो गरी लयलीमा लबकै। हातको कलम माया तिम्रो सलाम शिरमा राख्छु तबकै। लरीमा लरी देख्दै राम्रो गरी शिरमा राख्छु तबकै।
गाज लाइको लाउनेको नकले ज्यानलाई झाँसा पर्न पर्ने गाजा लाइको लाउनेको। लाग्यो
झरी अब यसै गरी भेटघाट हुन पाइयोस्।
ढोकाको काम्रो जाँदा बाहिर
भेट
हुन पाएर।
सबलाई
पत्र पठाउनलाई श्रीमा सिरियमाको बेनी जाँदैन जाने नि श्रीमा सिरियमाको।
लेटाउनी
दिए बेटा पिरातीले सम्झे त
नमान धन्दा
पिरा चन्दा पिरातीले सम्झे त
नजाने दैव साले भन्छ
सुनैना पिता
ऐसा हुन्छ शीतल दैव साले भन्छ
यस्तै कार्यक्रम हुँदै हुँदै जाओस् वर्ष दिनको एकचोटि। तपाईँको
र हाम्रो
भेट भएको राम्रो वर्ष दिनको एकचोटि।
पुग्छ कौसे भाडाटी पाउँदै
लरीमा लरी
देख्दै राम्रो गरी कौसे भाडाटी पाउँदै।
लक्ष्मी पुडी
बङ्गाईसम्म तपाईँ भेट्नलाई
नेवानी त फर्किरहेको
म त तपाईँ भेट्नलाई।
छैन कति माया लाग्छ
सके दैन बिर्सन।
मनमा धोको रह्यो पुनः भेट भयो झन् झन् बढ्यो तिर्सना।
दालमा सालमा झन् झन् बढ्यो तिर्सना।
लाउन हुन्छ सुपारी र काँचो
लरीमा लरी
कतै राम्रो गरी सुपारी र काँचो
यति हो र दया
यति हो र माया दुई नजरले देखुन्जेल
मायाको बानी थाहा छ
मलाई पनि दुई नजरले देखुन्जेल।
कराएको सेप रेको बालभरि
एक राति दैले
के भनौँ मैले
मनको
धोको मनभरि।
सीताको मैना भेटघाट
हुने होइन मनको धोको मनभरि।